हेलो एभ्रिवान, आजदेखि सिजन पनि सुरु हुन गइरहेको छ and our first match is against Fulham। आज चाहिँ हामी म्यान्चेस्टर युनाइटेडका टिमहरू चाहिँ फुलहेमको एगेन्स्टमा ओल्ड ट्राफर्डमा गेम खेल्दैछौँ। सो आजको यस भिडियोमा हामी चाहिँ we will try to predict our playing 11 अनि लास्टमा गएर चाहिँ हामी स्कोर लाइन पनि प्रेडिक्ट गर्ने कोसिस गर्दछौँ। सो ढिला नगरिकन यो भिडियोलाई चाहिँ सुरु गरौँ है त। स्क्वाड वाइज कुरा गर्नुपर्दा चाहिँ we look far better than them, किनभने we have players like Bruno Fernandes, Kobbie Mainoo अनि आन्द्रे ओनाना, कार्लोस कासेमिरो जस्ता प्लेयरहरू हाम्रो टिमबाट खेल्ने गर्दछन्। अनि वेराज हामीले ट्रान्सफर मार्केटमा पनि एकदमै राम्रो चाहिँ ट्रान्सफरहरू गरेको चाहिँ मैले योपालि यो सिजनमा चाहिँ इनियोसद्वारा चाहिँ यो सिजनमा एकदमै राम्रो ट्रान्सफरहरू प्लेयर्स इन पनि अनि प्लेयर्स आउट पनि गरेको चाहिँ देखेको छु, जसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ जोसुवा जर्कजीलाई साइनिङ गरेका थियौँ, त्यसपछि लेनी योरो अनि अहिले चाहिँ हालसालै बायर्न म्युनिकबाट दुईवटा प्लेयर माजारोई र डिलेकलाई चाहिँ लिएर आएको छौँ। अल्दो माजारोई र डिलेकलाई हामीले साइन इन गरिसकेका छौँ, तर I don't expect them to play against Fulham, किनभने ट्रेनिङ पनि गर्नुपर्छ अनि प्लेयरसँग हल्का जेलअप भयो भने मात्रै अनि प्लेयर्सहरूको चाहिँ तालमेल मिल्यो भने अनि बल्ल चाहिँ टेन ह्यागलाई चाहिँ अलिकति यस्तो प्लेयर रहेछ, यसरी चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। So I don't expect them to start immediately। अनि प्लेयर वाइज र स्क्वाड वाइजको कुरा गर्दा पनि हामी चाहिँ उनीहरूलाई अलिकति भनौँ न अलिकति कम्फर्ट जोनमै बसेर नै चाहिँ डिफिट गर्न सक्ने खालको चाहिँ हाम्रो टिम र लाइनअप रहेको छ भन्ने मैले आशा गरेको छु। उता फुलहेमको ट्रान्सफर टार्गेटहरूको कुरा गर्नुपर्दा चाहिँ उनीहरूले चाहिँ जाओ पालिना भन्ने उनीहरूको मिडफिल्डरलाई चाहिँ बायर्न म्युनिकलाई बेचेको, उनीहरूको मेन प्लेयर नै जाओ पालिना थियो जस्तो मलाई लाग्छ। अनि उनीहरूले चाहिँ त्यो प्लेयरलाई बेचेर चाहिँ आफ्नो स्क्वाड इम्प्रुभ गर्नुपर्ने ठाउँमा चाहिँ खासै इम्प्रुभ गरे जस्तो चाहिँ मैले देखेको छैन, किनभने उनीहरूले आर्सनलको एमिल स्मिथ रोय हो कि यस्तै के नाम गरेको प्लेयर अट्याकिङ मिडफिल्डर हो, ऊ चाहिँ उसलाई चाहिँ साइन इन गरेको छ। अनि एउटा चाहिँ लेफ्ट सेन्टर ब्याक अथवा लेफ्ट ब्याक हो के हो, मैले चाहिँ अहिले खासै I can't recall it right now, तर एउटा डिफेन्डर र एउटा अट्याकिङ मिडफिल्डर चाहिँ साइन इन गरेको छ। वेरे हामीले चाहिँ एकदमै राम्रो राम्रो साइन इन, जसमा चाहिँ लेफ्ट ब्याक पनि खेल्न सक्छ माजारोई अनि राइट ब्याक पनि खेल्न सक्ने खालको प्लेयरको प्रोफाइल भएको माजारोई लिएका छौँ। अनि लेनी योरो, लेनी योरो पछि डेलिक र जर्कजी लिएर आएका छौँ। अनि हामी चाहिँ अझै पनि ट्रान्सफर मार्केटमा एक्टिभ भएको कारणले यो सिजन चाहिँ हाम्रो एकदमै राम्रो जानेछ ट्रान्सफर मार्केटमा भन्ने चाहिँ मैले सोचेको छु। ओके, अब गेम प्लेको कुरा गर्नुपर्दा चाहिँ फुलहेम अलिकति एग्रेसिभ होइन, एग्रेसिभ अनि त्यसपछि चाहिँ फिजिकल फुटबल खेल्ने भएको कारणले चाहिँ हामी चाहिँ आत्तिनुपर्छ जस्तो चाहिँ मलाई त्यस्तो खासै केही लाग्दैन होइन, किनभने फिजिकल फुटबल खेल्ने बित्तिकै उनीहरू चाहिँ डोमिनेटिङ हुन्छ होइन, अनि अलिकति बढी एट्र्याक्टिभ फुटबल खेल्छ हामीभन्दा भन्ने खालको त्यस्तो सोच चाहिँ मैले चाहिँ राख्दिनँ है, किनभने हामी पनि खेल्न चाहिँ फिजिकल फुटबल नै खेल्छौँ, किनभने हाम्रो जस्तो क्यासेमिरो अनि ब्रुनो फर्नान्डेसले जस्तो ट्याकलहरू हान्छ होइन, त्यसपछि आएर हाम्रो राइट ब्याकमा भएको वान बिसाकाले चाहिँ जस्तो खालको ट्याकलहरू हान्थ्यो, तिनीहरू पनि फिजिकल फुटबल खेल्छ भनेर चाहिँ एज अ कन्सिडर गर्न पनि सकिन्छ कि। सो हामीसँग पनि छ फिजिकल फुटबल खेल्ने खालको प्लेयरहरू होइन, तर उनीहरू फिजिकल फुटबल खेल्छ भन्दैमा चाहिँ ओहो यिनीहरू चाहिँ फुटबल खेल राम्रो खालको फिजिकल फुटबल होइन, एट्र्याक्टिभ खालको फुटबल, एग्रेसिभ खालको फुटबल खेल्छ, हामी चाहिँ पछाडि नै बसेर उनीहरूलाई काउन्टरमा हिट गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ म सोच्दिनँ है। सो म चाहिँ के चाहन्छु भने हाम्रो टिम पनि अलिकति हाई डिमान्ड, हाई कमान्डिङ अनि उनीहरूको डिफेन्स लाइनअपमा चढेर खेल्ने खालको फुटबल चाहिँ खेलौँ चाहिँ म भन्छु है, किनभने जुन टिमले चाहिँ नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्न अनि आफ्नो बेसिक रुट्सहरूबाट बाहिर निक्लेर नयाँ नयाँ एक्सपेरिमेन्ट गरेर नयाँ नयाँ खालको ट्याक्टिक्सहरू ल्याएर होइन, नयाँ नयाँ खालको फुटबलहरू खेलेर चाहिँ एक्सपेरिमेन्ट गर्छ, त्यो टिमले चाहिँ अलिकति बढी नै नलेजहरू चाहिँ गेन गर्छ जस्तो लाग्छ है। किनभने अहिलेसम्म हामी चाहिँ पछाडि बसेर भन्नुको मतलब डिफेन्सलाई चाहिँ कम्प्याक्ट राखेर पछाडि काम भएर काम एन्ड कम्पोज भएर सिट ब्याक गरेर काउन्टरमा हट गर्ने खालको फुटबल मात्र खेलिरहेका छौँ। अनि एरिक टेन ह्यागले भन्ने अनुसार हामी चाहिँ ट्रान्जिसनल फुटबल चाहिँ बेस्ट खेल्ने चाहिँ टिम बनाउँछु भने जसरी नै हामी पनि त्यस्तै खालको फुटबलहरू खेल्न चाहिँ अब सुरु गर्दा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। किनभने टेन हागलाई जस्तो जस्तो खालको साइनिङहरू चाहिएको थियो, उस्तै यस्तै खालको साइनिङहरूले चाहिँ इनियस ग्रुपले लिएर आएर दिएको छन्। अल्दो हाम्रो फर्स्ट गेममा नै चाहिँ डेलिक र माजारोई होइन, अनि त्यसपछि आएर लेनी योरो अनि जोसुवा जर्कजीहरू चाहिँ खेल्दैनन्, तर हामी चाहिँ त्यो खालको फुटबलको फुटप्रिन्ट चाहिँ देखिने खालको फुटबलहरू चाहिँ हाम्रो पुरानै टिमबाट पनि खेल्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। सो हामी पछाडि बसेर सिट ब्याक अनि भएर चाहिँ काम एन्ड कम्पोज भएर काउन्टर अट्याकमा हर्ट गर्ने फुटबल भन्दा पनि हामी पनि चढौँ, डिफेन्स लाइनमा चढौँ होइन, अपोनेन्टको डिफेन्स लाइनमा चढौँ अनि हामी पनि अलिकति एग्रेसिभ र डोमिनेटिभ खालको फुटबल खेलाउँ भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने फुलह्यामले जस्तो खालको साइनिङहरू गरेर स्क्वाड अपग्रेड गरेको छ, त्योभन्दा त हामी एकदमै धेरै नै बेटर छौँ जस्तो चाहिँ मलाई लाग्छ है। यो गेम चाहिँ फर्स्ट गेम मात्र नभएर चाहिँ I would want to see my team play a very very dominating game क्या, जसमा चाहिँ हामीले एउटा स्टेटमेन्ट दिने खालको भिक्ट्री चाहिँ लिन सक्यौँ भने, जस्तो कि लाइक 3-0, 4-0 या त 5-0, पोसिबली 6-0 पनि हुनसक्छ। त्यो चाहिँ अब मेरो थटहरू मात्र हो होइन, तर एउटा स्टेटमेन्ट दिने खालको चाहिँ भिक्ट्री चाहिँ हामीले लिन सक्यौँ भने एगेन्स्ट फुलह्याम होइन, अपोनेन्टलाई पनि अलिकति राम्रो म्यासेज जान्छ है, किनभने ओहो यिनीहरू पनि राम्रो फुटबल खेल्दै रहेछ है, अहिले चाहिँ एकदमै स्क्वाडलाई चाहिँ इम्प्रुभ गरेको, ट्रान्सफर मार्केटमा चाहिँ स्क्वाडलाई चाहिँ इम्प्रुभ गरेको देखिरहेको थियो, यिनीहरू चाहिँ आफ्नो खालको फुटबल खेल्न, म्यानेजरले चाहिँ आफ्नो खालको फुटबल खेलाउन चाहिँ सुरु गरिसक्यो है भन्ने खालको म्यासेज पनि अपोनेन्टहरू, टप फोरको अपोनेन्ट, टप सिक्सको अपोनेन्टहरूलाई चाहिँ जाओस् के। सो म चाहिँ त्यसरी खेलोस् हाम्रो टिम चाहिँ यो सिजन चाहिँ, यो सिजनको होल सिजन अनि from the start of our season चाहिँ म यसरी नै खेलोस् भन्ने चाहिँ म चाहन्छु होइन। अब लाइनअपको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ यो खालको लाइनअप चाहिँ आफ्नो फिल्डमा चाहिँ ल्याउन चाहन्छु। तपाईँहरू देख्न पनि सक्नुहुन्छ, मैले चाहिँ लास्ट गेमको कम्पेरिजनमा चाहिँ मैले दुईवटा अथवा तिनवटा मात्रै प्लेयरहरू चेन्ज गरेको छु, जसमा चाहिँ मैले लेफ्ट ब्याकमा राखेको छु ह्यारी एमासलाई। अल्दो we have sign Mazraoui होइन, माजारोईलाई साइन गरे पनि म चाहिँ उसलाई चाहिँ एकदम इमिडिएट स्टार्ट गर्नको लागि चाहिँ रस चाहिँ गर्दिनँ, किनभने ऊ चाहिँ हाम्रो प्लेयरहरूसँग जेलअप भएको छैन। सो अनि ट्रेनिङहरू पनि नगरेको कारणले चाहिँ I'd love to see Harry Amass over Mazraoui अनि लुक श। लुक शको चाहिँ काल्फ इन्जरी भएको कारणले चाहिँ ऊ चाहिँ साइडलाइन भएको छ। सो म चाहिँ ह्यारी एमासलाई चाहिँ I would give a chance over Mazraoui र मालासिया अनि लुक श है त। अनि लेफ्ट विङको कुरा गर्नुपर्दा चाहिँ मार्कस रासफोर्डको चाहिँ बिलो एभरेज गेम नै थियो लास्ट गेम विकमा चाहिँ होइन, लास्ट गेम विक भनेको कम्युनिटी सिल्डको गेममा चाहिँ। अनि so he is our academy product, अनि उसले चाहिँ इक्जाम्पल दिएर चाहिँ लिड गर्नुपर्ने उमेरमा चाहिँ he looks like an average player, जसको चाहिँ कुनै इन्थुजियाजम नै छैन जसरी चाहिँ खेल्छ ऊ। सो म चाहिँ उसलाई लेसन सिकाउनको लागि भए पनि आज चाहिँ उसलाई बेन्चमा राखेर चाहिँ I would pick Garnacho over him होइन, जसरी गार्नाचोले चाहिँ लास्ट गेममा खेलेको थियो। I would love to see Garnacho in the left wing, अनि राइट विङमा चाहिँ अमाद डियालोलाई देख्न चाहन्छु। अनि वेयरएज एज अ सेन्टर स्ट्राइकरको कुरा गर्नुपर्दा चाहिँ हामीसँग अहिले आउट एन्ड आउट नम्बरको स्ट्राइकर चाहिँ छैन। सो जोसुवा जर्कजीलाई चाहिँ मैले स्टार्ट दिनुभन्दा चाहिँ I would love to see Jadon Sancho in the starting lineup, किनभने जेडन सान्चोको चाहिँ प्रि सिजनमा चाहिँ he look really sharp होइन, अनि एकदमै राम्रो पनि गएको थियो उसको। अनि बिसाइड्स उसले चाहिँ लास्ट गेममा स्टार्ट पनि पाएको थिएन। So I'd love to give him a chance in this game. So guys, मेरो लाइनअप चाहिँ यही थियो। तपाईँहरूले आफ्नो लाइनअप चाहिँ कस्तो हुनेछ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। स्कोर लाइनको प्रेडिक्सनको कुरा गर्ने हो भने चाहिँ मैले भिडियोमा एक्सप्लेन गरे जस्तै we should give a statement victory, जहाँ चाहिँ हाम्रो अपोनेन्टहरूलाई पनि फिल होस् कि yes, Manchester United are back in the mix of title race भन्ने खालको चाहिँ स्टेटमेन्ट दिने खालको भिक्ट्री चाहिँ हामीले दिनुपर्छ। So I'd go with the at least 2-0 victory or 3-0 victory for Manchester United, where हामीले चाहिँ जहाँ चाहिँ हामीले यो सिजन चाहिँ एकदमै राम्रो नोटमा चाहिँ स्टार्ट गर्नेछौँ भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छु। सो गाइज, आजको भिडियोलाई यति नै थियो। I hope you guys like this video. यदि राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। अनि हामी चाहिँ अर्को भिडियोमा भेटौँला, जुन चाहिँ मैले अब नेक्स्ट भिडियो चाहिँ यसै गेमको म्यान्चेस्टर युनाइटेड भर्सेस फुलह्यामको चाहिँ पोस्ट म्याच रियाक्सनको भिडियो चाहिँ लिएर आउनेछु। त्यतिन्जेललाई चाहिँ किप वाचिङ म्यान्चेस्टर युनाइटेड।